विशेष महाधिवेशन माग गर्दै गर्दा 90 दिनभित्रमा विशेष महाधिवेशन गरिसक्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्थाभित्रको त्यो 90 दिनभित्रमा चाहिँ मेरो हस्ताक्षर फिर्ता है भनेर कसैले भनेको भए त्यसलाई गणना हुन्थ्यो। त्यसरी गणना गरेको सङ्ख्या 29 हो। विशेष अधिवेशन चलिरहेको बेलामा पनि फिर्ता लिएको भए, किनभने 29 दिन 90 दिन कटेर पनि हामी 2 दिन थप गयौँ, त्यो बेलामा पनि तपाईँको फिर्ता भएको भए त्यसलाई फिर्ता हुन्थ्यो। त्यसैले यो संसदीय पद्धतिमै हामी विश्वास गर्दैनौँ। दर्ताको कहिले हो, फिर्ताको कहिले हो भन्ने गर्दैनौँ। प्रक्रिया सुरु हुन्छ, प्रक्रिया समापन हुन्छ। त्यस पछाडि गाउँ फर्किसकेको कोही साथीको नाम चाहिँ अचानक हस्ताक्षरको रूपमा फिर्ता भनेर आउँछ भने त्यसलाई मैले धेरै टिप्पणी गर्न चाहन्न, तर त्यो युक्तिसङ्गत बिल्कुल होइन र कपोलकल्पित छ, पूर्णतया खारेज योग्य छ। र म आज नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट त्यो खारेज गरियो भन्ने जानकारी पनि गराउनका लागि म आएको छु। स्मरण रहोस्, जम्मा 29 जना साथीहरूले फिर्ता गर्नुभएको थियो। अब यहाँनिर अन्तिममा आउँदै गर्दा चाहिँ अन्तिम प्यारामा छु। यदि नेपाली कांग्रेस पार्टीको तत्कालीन कार्य समितिसँग केन्द्रीय समितिमा रहेको बहुमत जस्तै पार्टीको महाधिवेशन प्रतिनिधिहरूमा पनि बहुमत थियो होला कि त भनेर कल्पनाको मात्र एउटा साहित्यिक कुरा गर्ने हो भने पनि थियो भने विधिवत रूपमै विशेष महाधिवेशनमा बोलाउन उहाँहरू तयार हुनुहुन्थ्यो होला। त्यसैले त्यो बहुमत त्यसबेला जब छैन भनिसकेपछि केन्द्रीय कार्य समितिको नेपाली कांग्रेसको विधानअनुसार पनि 2082 को मङ्सिर मसान्तमा समय सकिने अनि नियमित पनि नजाने, विशेषमा पनि नजाने, विशेष महाधिवेशन अत्यन्तै भव्यतापूर्वक, यदि विद्रोही साथीहरूले आह्वान गरेकै मात्रै भन्ने हो भने पनि त्यति धेरै भव्यतापूर्वक 6 घन्टासम्म चिसोमा बसेर उद्घाटन समारोह सम्पन्न भएर बन्द सत्र हुँदै गर्दा पनि मध्यरातपछि पनि भइराखेर अनि पहिलोपटक राजनीतिक दलको बन्द सत्र होला, मिडियाका साथीहरू साक्षी हुनुहुन्छ। मिडियाको परिचय पत्र र मुभी क्यामेरा देखाइसक्दा कसैलाई पनि बन्द सत्रमा पनि जानबाट हुलदङ्गा होला, झगडा होला भन्ने कुरा केही नसोचिकन खुला हृदय र खुलाका साथ गरेको पहिलो अधिवेशन पुरा मुलुक साक्षी छ, विधि साक्षी छ, पद्धति साक्षी छ। त्यसैले यो नेपाली कांग्रेस पार्टीले अहिलेको बदलिएको समय बमोजिम गरेको विषयलाई सम्मानित निर्वाचन आयोग र श्रद्धेय माननीय प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय आयुक्तज्यूहरूले यसलाई विधिसम्म ढङ्गले गम्भीरतापूर्वक लिनुभएको छ, लिनुहुन्छ हामी विश्वास गऱ्यौँ। हामी तयार अवस्थामा हाम्रो टिमले कार्य गरिरहेको छ, घोषणापत्रको टिमले कार्य गरिरहेको छ, परिचालनको टिमले कार्य गरिरहेको छ। निर्धारित समयमै निर्वाचन हुनुपर्दछ, यसमा हाम्रो सम्पूर्ण रूपले साथ रहन्छ। यसको कारणले कुनै असर पर्नु हुँदैन र सम्मानित निर्वाचन आयोगले यसमा चाहिँ निर्णय गर्ने कुरालाई ढिलो नगरिदियोस् र त्यो निर्णय गरिसके पछाडि त्यसले कसरी चाहिँ निर्वाचनलाई राष्ट्रव्यापी रूपमा माहौल बनाएर लिएर जाने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यही कुरालाई स्पष्ट गर्नका लागि चाहिँ हामी आएका छौँ। महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख निर्वाचन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय दुवै आयुक्तज्यूहरूलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
जुन हामीले आशंका गरेका थियौँ त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ। निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विभागहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली कांग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ।
अब कहाँ अदालत जानुहुन्छ?
तपाईँहरू अदालत जानुहुन्छ
अब
वैधानिक, राजनीतिक सबै लडाइँहरू लड्छौँ।
भनेको
भनेको देशभर
संवैधानिक, कानुनी
सडकमा पनि, अदालतमा पनि।
तपाईँहरूले
यसको हाम्रो के के स्वरूप हुन्छ, के हुन्छ, केन्द्रीय कार्यसमिति बैठकपछि निर्णय गर्छौँ। आज मैले तपाईँलाई यति भन्ने, यो निर्णय
पार्टीको निर्णय अनुसार सबै
धेरै धेरै समय अगाडिदेखिको तपाईँहरूले पनि सुन्नुभएको छ, सबै सेटिङ भएको छ, यो भएको छ, त्यो भएको छ, ती कुराहरू भनिएका थिए। त्यो कुरालाई सबै कुरालाई चिर्दै अहिले आएर के देखियो भने आज आएर त्यति मात्र होइन, एक पक्षले दाबी गरेको बारेमा मूल नेपाली कांग्रेस 14 महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउबाको नेतृत्वको नेपाली कांग्रेस, जुन नेपाली कांग्रेस आज पनि नेपाली कांग्रेस विधानअनुसार केन्द्रीय कार्य समिति अहिले पनि यथावत छ। पार्टीको विधानअनुसार हामीले जेठ मसान्तसम्म म्याद थपेका छौँ, तपाईँलाई मैले दिउँसो पनि भनिसकेँ।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष अथवा नेपाली कांग्रेसको 14 महाधिवेशन निर्वाचित सभापति र केन्द्रीय समितिलाई एकपटक नबोलाइकन, जुन यो पनि के भन्दा आजसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा छ भन्दा, त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ।
लाइट डाउन गर्न
नेपाली कांग्रेसको विधान न्यायालयको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली कांग्रेस खारेज गर्दछ। यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। यसका लागि हाम्रो बैठक बसेर विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ। धन्यवाद।
अहिले असन्तुष्टि सङ्कलन गरेर चान लगाएर राखेर हिँड्ने बेला होइन। अहिले देशका लागि लड्ने बेला हो, डेमोक्रेसीका लागि लड्ने बेला हो। चित्त दुखाएर असन्तुष्ट भएर होइन, दिल खोलेर हामी देशका लागि लड्ने, जनताका लागि लड्ने, लोकतन्त्रका लागि लड्ने, संविधानका लागि लड्ने, शान्तिका लागि लड्ने, सुशासन र विकासका लागि लड्ने पार्टी सबै कुरा छोडेर यसका निम्ति लड्दछौँ। अहिले शान्ति, संविधान र लोकतन्त्र अनेक थरी तत्त्वहरू मानिलिनु नाटक हो जस्तो फुत्त एउटा पर्दाको छोरबाट निस्किन्छ हिरो भएर। अचम्म लाग्छ, कहाँको को केटो कहाँबाट आइपुग्यो, कहाँको को बच्ची कताबाट आइपुग्यो। नायक कत्रो बलिदान गरेर, कत्रो सङ्घर्ष गरेर, कति त्याग गरेर, कति क्षति बेहोरेर, कति पीडा सहेर ल्याएको डेमोक्रेसी जलाएर, देश जलाएर आफै नायक हुँ भनेर फेरि झन्डा ओढेर मान्छे निस्किँदा कस्तो लाग्छ होला हामीलाई? एकजुट भएर अगाडि बढ्नुपर्ने हो, देशमा लोकतन्त्र बचाउनु पर्ने। अहिले म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट हाम्रो प्रतिस्पर्धा कसैसँग छैन। लोकतान्त्रिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग त प्रतिस्पर्धा छँदै छैन। लोकतन्त्र बच्यो भने नै प्रतिस्पर्धा गर्ने हो। लोकतन्त्र बचेन भने केमा प्रतिस्पर्धा गर्ने? त्यसकारण अहिलेको कुरा हो लोकतन्त्र। एमाले नजित्ने कुनै पनि ठाउँ छैन, तर जित्न कोसिस गर्यो भने, जित्न साँच्चै मन गर्यो एमाले भने जित्छ, मन गरेन भने जित्छ। यो देश बनाएको छ एमाले, पूर्वाधार बनाएको छ एमाले। देश बनाएर आएको, बनाउने क्षमता भएको, बनाउने विचार भएको, बनाउने त्यो त काम गरेर आएको पार्टी हो। गर्छ कि गर्दैन होला भन्ने ठाउँ छैन, गर्छ, गर्न सक्छ भन्ने देखाएर आएको पार्टी हो। तमासा भइरहेको छ, महान्यायाधिवक्ताको तमासा एकपछि अर्को, पृष्ठभूमि छ ढिम्म व्यापार, अहिलेको क्रियाकलाप छ, भविष्यसम्ममा पनि महान्यायाधिवक्ताको कार्यालय कलङ्कित हुने गरेको व्यवहार छ। यस्ता गैर कानुनी क्रियाकलाप गर्न पाइन्छ? म लोकतन्त्रका कुरा गरिरहेको छैन, किन लोकतन्त्र त अहिले छैन देशमा। तर राज्य छ भने राज्य यस्तो हुन्छ, राज्य यस्तो हुन मिल्छ। म धेरै त्यता जान चाहन्न। अब हाम्रो साथीहरू, एउटा कथा छ नेपाली, भाग्यमा छ भनेर गाउँघरको कथा हो, यो सहरको मान्छेले नबुझ्न सक्छ। दुध गाई त्यसरी दिन्छ भन्ने थाहा नपाएर डेरीको पकेटमा आउँछ भन्ने मात्रै बुझेकाले यो कुरा बुझ्न गाह्रो छ। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन भन्ने एउटा गाउँघरको कहावत छ। डोकामा दुध दुहेर अडिँदैन। नेकपा एमालेको भाग्यमा छ, तर त्यो भाग्यलाई हामीले यथार्थमा परिणत गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ।